नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म केशव शर्मा। आइतबार राजधानी काठमाडौँको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार नजिकैको स्थानसहित केही स्थानहरूमा बम विस्फोटनका घटना भए, जसमा 4 जनाले ज्यान गुमाएका छन् भने केही घाइते भएका थिए। यसैगरी सिंहदरबार नजिकैका घट्टेकुलो लगायतका क्षेत्रमा भएको बम विस्फोटनपछि देशका विभिन्न भागमा समेत बम विस्फोटनका घटनाहरू भएका थिए। यसले शान्ति प्रक्रियामा आइसकेको नेपालमा फेरि हिंसा भड्कन थालेको हो कि भन्ने आशंका पैदा भएको छ र सुरक्षा चुनौती रहेको छ भनेर भनिरहेको छ। यो सुरक्षा चुनौतीलाई समाधान कसरी गर्ने, उत्पन्न सुरक्षा चुनौती कसका कारण किन उत्पन्न भएको थियो, यसै विषयमा रहेर हामीले कुराकानी गर्नेछौँ। आजका लागि हामीसँग कुराकानीका लागि प्रतिनिधि सभाका सांसद तथा पूर्व गृह राज्यमन्त्री देवेन्द्रराज कँडेल हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
गत आइतबार सिंहदरबार नजिकैको स्थान जुन प्रमुख प्रशासकीय केन्द्र पनि हो सरकारको, यस्तो संवेदनशील ठाउँको नजिकै बम विस्फोट भएको छ, यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, हरेक मुलुकको आफ्नो आफ्नो राष्ट्रिय सुरक्षा नीतिहरू हुन्छ र म आन्तरिक सुरक्षाको बारे यदि कुरा गर्ने हो भने अब कुनै किसिमका अप्रिय घटनाहरू घट्छन् भने त्यो नैतिक जिम्मेवारी सरकारले लिनै पर्छ। र यहाँ 12-13 गते जुन घटना घट्यो, जुन किसिमका विस्फोटहरू र विभिन्न ठाउँमा हरेक धेरैजसो जिल्लाहरूमा चाहिने पेट्रोल बमबाट प्रहार गरेर ट्रकहरू बसहरू जलाइएका घटनाहरू पनि छन्। र यी समग्रमा यी सबै कुराहरू जुन आयो, जुन किसिमले जुन मानसिकताले आएको छ र जसरी यसलाई एउटा पहिले नै कसरी यसलाई नियन्त्रण गर्न सकिन्छ, किनभने यो त खतरा भनेको अहिले मात्रै होइन, यो साङ्केतिक रूपमा पहिलेदेखि देखा पर्दै आइराखेको थियो र त्यतापट्टि गभर्मेन्टले, सरकारले या वार्ताको माध्यमबाट या विभिन्न कारणले गर्दाखेरि त्यसलाई नियन्त्रण गर्न सक्थ्यो, त्यसलाई एउटा समाधान गर्न सक्थ्यो, तर यसमा धेरै ल्याप्सेसहरू भएका छन् र त्यो गृह प्रशासनको कमजोरीले गर्दाखेरि त्यो अप्रिय घटनाहरू घटे र त्यो घटना यदि भन्ने हो भने यो कसैको लागि पनि यो राम्रो होइन र यो यसको भर्सना गर्नुपर्छ, यो गलत किसिमले यो आयो।
अब यही घटनालाई हेर्दा जस्तो यो पूर्व सूचना हुनै नसकेको हो अथवा सूचना भएर पनि नजरअन्दाज गरिएको, जस्तो कि गुप्तचर निकाय छ जसलाई चाहिँ बलियो बनाउनका लागि प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको छ, त्यसै गरेर प्रहरीको पनि आफ्नै संरचना छ, सशस्त्र प्रहरीको छ। कुनै कुनै त्यस्ता संवेदनशील चिजहरूमा त नेपाली सेनाले समेत प्रहरीलाई सुझाव दिने गरिरहेको हुन्छ भने यो नजरअन्दाज गरिएको हो अथवा चाहिँ यो घटनाको जानकारी नै थिएन सरकारसँग, के लाग्छ यहाँलाई चाहिँ?
पहिले एउटा यो नेपाल जनसम्पर्क निर्देशनालयहरू पनि थिए, जसलाई हामीले चाहिँ 2049 सालमा त्यसलाई खारिज पनि गऱ्यौँ र त्यो बेला गुप्तचर विभागहरू पनि थिए, त्यो पनि खारिज भइसकेको अवस्था र एउटा राष्ट्रिय अनुसन्धान जुन थियो पहिले गृह मन्त्रालयको मातहतमा थियो र त्यो पनि अहिले गृहबाट प्रत्यक्ष नभइकन उसको जवाबदेहिता चाहिँ अहिले प्रधानमन्त्रीको कार्यालयमा गइसकेपछि प्रधानमन्त्रीको अब निर्देशनमा चल्ने त्यो अङ्ग भइसकेको अवस्था छ।
मात्र
त्यसले गर्दाखेरि कता कता जुन किसिमले एउटा गृह प्रशासनलाई उनका सुरक्षा निकायहरू जुन पनि छन् त्यो सुरक्षा निकायहरूलाई सूचना दिने जुन एउटा अङ्ग थियो त्यसलाई पनि अहिले पङ्गु बनाएर प्रधानमन्त्रीको मातहतमा राखिसकेपछि हाम्रो सुरक्षा निकायलाई सूचना पाउने ती संयन्त्रहरू कमजोर भए कि भन्ने हाम्रो आभास छ र त्यो कमजोर देखा परेका छन् र पूर्व सूचना नपाइसक्दाखेरि सुरक्षाका निकायहरू त्यो ठाउँमा कसरी अपरेसन गर्नुपर्ने या कसरी नियन्त्रण गर्नुपर्ने हो त्यतापट्टि अलि विफल भएको जस्तो लाग्छ।
जस्तो कतिपय सञ्चार माध्यमहरूमा के समाचार पनि आयो भने यो सूचना चाहिँ गृह सचिवलाई थियो, यसलाई नजरअन्दाज गरिएको थियो, सूचना नभएको होइन भनिएको छ। यस्तो तपाईँ गृह मन्त्रालयमा तपाईँ आफै पनि हुनुहुन्थ्यो केही समय पहिले, जति बेला नेपालमा द्वन्द्व चर्किरहेको थियो, यस्ता सूचनाहरू आएर पनि नजरअन्दाज हुन्छन् अथवा चाहिँ?
अब हिजोको अवस्था हेर्नुहोस्, हिजोको जुन किसिमले हामीले सूचनालाई सूचना प्राप्त गर्नलाई जुन संयन्त्रहरूलाई परिचालन गरेका थियौँ र त्यो संयन्त्रलाई परिचालन गर्दाखेरि हामीले धेरै सूचनाहरू पाउन सकेका थियौँ र त्यो बेला त्यस्तो भयावह अवस्थामा पनि हामीले धेरै हदसम्म त्यसलाई नियन्त्रण गरेको हामीलाई महसुस भइराखेको त्यो अवस्था थियो। तर अहिले आएर एउटा समान भनौँ शान्ति प्रक्रियामा आइसकेपछि एउटा स्थिति सामान्य भइसक्यो र आज जसले विद्रोह गरिरहेको छ र अहिले जो सरकारमा छ उनको आपसी यदि भन्ने हो भने धेरै नजिकको सम्बन्ध भएको हुनाले र हिजो एउटै जुन पार्टी भनौँ या त्यो बेला प्रतिबन्ध लागेको समयमा पनि उहाँहरू सहकार गरेको त्यो ग्रुप हो र त्यसमा चाहिँ नि अहिलेको यो सरकार भयो, यो सरकार गृह प्रशासनले उनीहरूको बारेमा थाहा भएन भन्ने कुरो होइन, सूचना प्राप्त भयो जुन कुरा गर्नुभयो तपाईँले, गृह सचिवलाई जानकारी थियो र त्यसलाई जुन किसिमले गम्भीरतापूर्वक लिनुपर्ने थियो त्यो गम्भीरता लिएन र त्यो गम्भीरतापूर्वक नलिँदाखेरि यस्ता कुराहरू घटनाहरू घटेका हुन्। किनभने सूचना अलिकति आइसकेपछि त्यसलाई भेरिफाई गर्नुपर्ने त्यो के हो भनेर, र अहिले जुन किसिमले जुन एउटा विद्रोही पक्ष अहिले बाहिर देखा परिराखेको छ, उनीहरूले कुनै त्यस्ता हिंसात्मक घटनाहरू त घटाएका थिएनन् र त्यो घटना नघट्दाखेरि आफ्ना कुरालाई प्रेसर या दबाव दिनलाई आफ्ना जुन मागहरू थिए उनीहरूले अगाडि सारेको बेलामा यसलाई एउटा सहज रूपमा राज्यले यसको व्यवस्थापन गर्नुपर्थ्यो। गृह प्रशासनले सम्बन्धित जो नेतृत्व लिइराखेका छन् उनीहरूले कमसेकम यसलाई वार्ताको माध्यमबाट एउटा निकास दिनुपर्ने थियो, तर यसलाई इग्नोर गरियो र हल्का हिसाबले लिँदाखेरि र एउटा जुन मुठभेडमा उनका कार्यकर्ता जसरी एकजना मारिए र त्यसको प्रतिशोधमा नेपाल बन्दको नाममा जुन घटना घट्यो त्यसलाई पहिले नै एउटा नियन्त्रण गर्न सकिन्थ्यो, रोक्न सकिन्थ्यो, तर यसमा गृह प्रशासन असक्षम भएकै हो।
जस्तो यो बन्दको पूर्व सन्ध्यामा भएको छ यो घटना चाहिँ, बन्दको पूर्व सन्ध्यामा हुँदा यस अगाडि पनि विप्लव समूहले केही बन्दका आयोजनाहरू आह्वानहरू गर्ने गरेको थियो, तर खासै बन्द देखिँदैन थियो। यो सरसर्ती हेर्दा चाहिँ यो हाम्रो पनि केही शक्ति छ, हामी बन्द गर्न सक्छौँ भनेर देखाएको हो, अरू केही चिज देखिन्छ यो राजनीतिक रूपमा हेर्दा चाहिँ?
एउटा हेर्नुहोस्, हाम्रो यो मुलुकको एउटा ट्रेन्ड के बस्यो भने बाहिर पनि हामी हेर्छौँ, राजनीतिक कुनै विवाद भयो या आपसी त्यहाँ सत्तामा या प्रतिपक्षको बिचमा द्वन्द्व बढ्यो, सर्टन एरियामा उनीहरू उभिएर आफ्ना मागहरूलाई लिएर विरोध गर्छन्। उनको एरिया तोकिएको छ, उनका प्लेकार्डहरूमा लेखिएका ती मागहरूलाई सरकारले गम्भीरतापूर्वकले ध्यान दिन्छ र वार्ता या विभिन्न माध्यमबाट त्यो समस्यालाई कसरी सल्भ गर्न सकिन्छ त्यता केन्द्रित हुन्छ। तर हामी कहाँ के भइदियो भने जुन विङ्सहरू या जुन सङ्घ संस्थाहरूले पनि आफ्ना डिमान्डलाई, मागलाई, या मजदुर होस् या कर्मचारी हुन् या कुनै पनि निकाय होस्, उद्योगसँग रिलेटेड होस्, कसैले पनि आफ्ना मागहरूले अघि सार्दाखेरि विरोधका र्यालीहरू जुलुसको माध्यमबाट, ब्यानरको माध्यमबाट प्रदर्शन गर्दाखेरि पनि राज्यले त्यसलाई व्यवस्था गर्छ। हेर्छ कहिले? जब चक्का जाम हुन्छ, जब तोडफोड हुन्छ, जब आगजनी हुन्छ, जब लुटपाट हुन्छ, जब पुरै आतङ्कित गर्ने किसिमले त्यस किसिमका घटना घटाउन लागेपछि अनि बल्ल सरकार आएर वार्ता गर्छ। त्यसमा यो एउटा ट्रेन्ड हामी कहाँ के भइसक्यो भने अब माग जायज छन् तर मागेर मात्रै पाइन्न। यदि त्यो मागलाई पुरा गराउने हो भने तोडफोडको राजनीति, चक्का जामको राजनीति, रेलिङहरू तोड्न पर्यो, विरोध चरम सीमामा त्यसलाई उत्कर्षमा लगेपछि अनि बल्ल राज्यले त्यसलाई एड्रेस गर्न खोज्छ र त्यही लाग्छ मलाई।
अब यसैको अर्को पाटो पनि, जस्तो नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले विप्लवलाई देखाएर संविधान फेर्ने खतरा छ भन्नुभएको छ, अनि कतिपय अवस्थामा चाहिँ यो वार्ता आउनु अगाडिको एउटा चरण हो भनेर पनि विश्लेषण गरिएको छ, त्यसो हुनसक्छ?
होइन, सब यो कसैलाई देखाएर यो म सत्ता कब्जा गर्छु भनेर यो दिवा स्वप्न हो। म यो कुरोसँग सहमत छैन। हो, अलिकति त्यसले गर्दाखेरि अहिले वर्तमान सरकारलाई केही थप मद्दत देला, जस्तो अहिले चाहिने प्रेसमाथि जुन किसिमले अङ्कुश लगाइयो र मिडिया काउन्सिलको नाममा जसरी चाहिने अहिले अधिकारलाई कुण्ठित गर्दैछौँ र जसरी अब पत्रकारहरूको या मिडियामा या कुनै किसिमको लेखहरू केही लेख्दाखेरि या कुनै व्यङ्ग्यात्मक त्यसमा कार्टुनहरू निकाल्ने बित्तिकै सरकारलाई लायो आफ्नो अपमान भएको या गलत भएको लाग्यो भने उसलाई जुन किसिमको जरिमाना दण्डहरू राखिएछ त्यो सकारात्मक छैन, त्यो राम्रो भएन त्यो पक्ष। त्यस कारण चाहिँ नि अब त्यो विप्लवको देखाएर अब यो संविधानमाथि अङ्कुश लाउने भन्ने कुराहरू।
सरकारका कुरा गर्दै गरौँला, जस्तो फागुन 28 गते यो विप्लव नेतृत्वको नेकपालाई सरकारले प्रतिबन्ध लगायो, त्यसपछि चैत मसान्त समयको समय सीमा तोकेर शान्तिपूर्ण राजनीतिमा आउने भए आऊ, होइन भने हामी चाहिँ तिमीहरूका सबै कार्यकर्ताहरूलाई चाहिँ गिरफ्तार गरेर नियन्त्रण गर्छौँ भनेर प्रधानमन्त्रीले बोल्नु भएको थियो। त्यसपछि उहाँको जुन कार्यकर्ताको गोली प्रहारबाट मृत्यु भएपछि यो घटना बढेको छ। अहिले पनि प्रधानमन्त्री, गृहमन्त्री लगायत उहाँहरूप्रति वार्तामा ल्याउने भन्दा पनि कठोर रूपमा प्रस्तुत भइरहेको देखिन्छ। हिजो संसदमा बोलेकै कुराहरू, प्रधानमन्त्रीले बोलेकै कुराहरू हेर्ने हो भने पनि त्यसो देखिन्छ। अब के होला त अगाडि चाहिँ?
अब हेर्नुहोस्, यो जसरी चाहिँ सरकारले चाहिँ नि एउटा निश्चित समय तोक्यो वार्तामा आउनलाई, सरकारले त्यही किसिमले पहल पनि गर्नु पर्थ्यो र मलाई लाग्छ त्योभन्दा अगाडि विप्लव समूहबाट कुनै किसिमका अप्रिय घटनाहरू या आतङ्क या हिंसाका घटनाहरू कहीँ घटाइएको थिएन र उनीहरूले आफ्ना मागहरू या जुन किसिमले आफ्ना आफूलाई प्रस्तुत गरेको थिए त्यो अझै भयावह स्थिति थिएन। सरकारले यदि त्यसमा राम्रो पहल गरिदियो भएदेखि र उसलाई त्यो वार्ताको माध्यमबाट अगाडि सारिदियो भएदेखि धेरै राम्रो हुन्थ्यो। र अहिले आएर जुन किसिमको आतङ्ककारी घोषित गरियो, हिजो पनि त विगतमा द्वन्द्वमा त्यो बेला हामी नै थियौँ सत्तामा, हामीले पनि त आतङ्ककारी घोषित गरेकै हो, हतियार उठाएकै हो, विद्रोही पक्षले पनि हतियार उठाए, त दुइटै हतियार त सफल त भएन नि। न त विद्रोही पक्षले आफ्ना उद्देश्यलाई पूर्ति गर्न सके, न त सरकारले दबाउन सक्यो। अन्तोगत्वा त शान्ति सम्झौतामा शान्ति प्रक्रियाको माध्यमबाट यो मुलुकको एउटा निकासको लागि सबैले सहकार गरेकै हुन्। त्यसमा चाहिँ अहिले पनि अहिलेको यो सरकारलाई राम्रो तरिकाले थाहा छ। हिजो उहाँहरू पनि धेरै त्यसमा अहिले आएर एकीकरण भएको छ नि।
म यही चिजलाई जोड्न चाहेँ। जस्तो अहिलेका गृहमन्त्री हिजो सँगै हुनुहुन्थ्यो बिप्लव समूहसँग, जति बेला नेपालमा युद्धको अवस्था थियो त्यति बेला सँगै हुनुहुन्थ्यो। हिजो उहाँले संसदमा बोल्दै गर्दा जो मारिएका थिए विस्फोटनमा ती चाहिँ नेपाली नागरिक होइनन् जस्तो मनसायको शब्द चाहिँ प्रकट गर्नुभएको थियो। अब यसलाई कसरी हेर्ने?
अब हेर्नुहोस्, यो अब के भने अब दुर्भाग्य, अब यो एउटा भनाइ के छ भने त्यो खोला तर्ने र लट्ठी बिर्सिने जस्तै हिजोको दिनमा उहाँहरू पनि त त्यही द्वन्द्वमा हुम्लिनु भएको थियो, विद्रोह गरिराख्नु भएको थियो आफ्ना मागलाई लिएर। र हामीले त्यही शब्दहरू आतङ्ककारी घोषित गरेर हामी चाहिँ आतङ्ककारी र यो रेड कर्नर नोटिसहरू जारी गर्दाखेरि र हेड रिवार्डहरू तोकिँदाखेरि ठुलो एउटा हलचल त आएकै हो र त्यही उहाँहरूले फेस गरेर आएको र त्यो त्यति गर्दाखेरि पनि एउटा निकास निस्कन सकेन। विगतको एउटा इतिहास छ। आज उहाँहरूले जो हिजो उहाँहरूले विरोध गर्नुहुन्थ्यो, आज त्यही कुरोलाई लिएर आतङ्ककारी घोषित गरेर कडाइको साथ अब दमन गर्दै अघि बढ्ने जो सोच राखिराख्नु भएको छ भने हिजोको विगतलाई पनि त सम्झिनु पर्यो। द्वन्द्व समाधान होइन, कडाइ या कारवाही गरेर उनीहरूलाई समाप्त पारेर निकास हुँदैन। एउटा दुईटा केही घटना घट्ला तर त्यसको
मैले यहीँनिर जोड्न चाहेँ, जति बेला तपाईँ गृह राज्य मन्त्री हुनुहुन्थ्यो त्यति बेला अहिलेको दल चाहिँ प्रतिपक्षमा थियो र उहाँहरूले तपाईँहरूले रेड कर्नर नोटिस जारी गर्दा उहाँहरूको टाउकाको मूल तोक्दा यस्तै भाव उठाउनुहुन्थ्यो। अहिले तपाईँ प्रतिपक्षीमा हुँदा अहिलेको सरकारलाई यस्तै लगाइराख्नु भएको छ। यो समाधानको बाटोभन्दा पनि यो
होइन, हामीले हेर्नुहोस् केशवजी, हामीले आरोप प्रत्यारोप लगाएको छैन, हिजोको अनुभवको सेयरिङ गरिराखेका छौँ। हिजो हाउसमा नै जब गृहमन्त्रीजीले चाहिने हिजो जो मरे उनीहरू नागरिक होइनन्, उनीहरू जनता होइनन् भनेर त्यो बोल्नुभयो। मैले त्यहाँ त्यही क्रस क्वेसन गर्दाखेरि उहाँलाई हिजो द्वन्द्वमा तपाईँहरू पनि हुँदाखेरि चाहे सुरक्षा निकाय होस् वा विद्रोही पक्ष होस्, जो मारिए पनि त नेपाली मारिएका हुन्, नेपाली नागरिक मारिएका हुन्, जनता मारिएका हुन्। हिजोको अवस्था त्यो थियो र आज आएर तपाईँ त्यो रोस्टमबाट के यदि नेपाली नागरिक होइनन्, नेपाली जनता होइनन् भने कहाँबाट यो घुसपेट भयो, को आयो त? अब तपाईँले सूचनामा फलाना फलाना भनेर ठाउँ समेत किटान गरेर यो चारजनाले भन्नुहुन्छ भने अर्को पक्षले, विद्रोही पक्षले चाहिँ नि अहिले आएर होइन हाम्रा तिनजना भनिरहेका छन्, एकजना सर्वसाधारण होला कोही, तर नेपाली नागरिक त हुन् नि। उहाँको त्यो अभिव्यक्तिले गर्दाखेरि धेरै मान्यज्यूहरूले चाहिँ नि त्यसमा क्वेसन गर्ने ठाउँ पनि पाए र त्यो विरोध गरे र यस किसिमको गैर जिम्मेवारीपूर्वक बोल्न हुन्न भन्ने कुराहरू त्यो उठेका हुन् र त्यसमा हामीले पनि उठाएका हौँ।
हिजोकै समयमा जति बेला तपाईँहरू सत्तामा हुनुहुन्थ्यो त्यो बेलामा पनि बाहिरबाट मानिसहरू आएर जनयुद्धलाई समर्थन गरिरहेछन्, उनीहरू लडिरहेछन् भन्ने जुन प्रारम्भिक समयमा त्यो खालको भाव त तपाईँहरूले पनि व्यक्त गर्नुहुन्थ्यो नि, होइन?
अब हेर्नुहोस्, मैले भने नि मुलुकको राष्ट्रिय सुरक्षा नीति कस्तो छ, एउटा बाह्य एउटा आन्तरिक। बाह्य भनेको बाहिरबाट कुनै किसिमको सीमा अतिक्रमण हुने या बाहिरबाट कुनै किसिमको इन्टरफेयर हस्तक्षेप हुन्छ भने बाहिरको चहलखेलहरू या हरेक नेपाल गभर्मेन्टले गर्ने डिसिसनमा इन्टरफेयर हुन लाग्यो भने त्यो पनि एउटा त्यसले गर्दाखेरि पनि यसले गलत एउटा नजिर बसाल्न सक्छ। हिजोको दिनमा द्वन्द्व चर्किँदै जाँदाखेरि जुन किसिमका तालिमका कुराहरू आए, बाहिर ट्रेनिङ पाइराखेका छन्, बाहिर छिमेकी मुलुकमा चाहिँ नि उनीहरूले धेरै उताबाट सपोर्ट समर्थन पाइराखेका छन्, त्यही मात्रै नभएर त्यहाँबाट थप मद्दतहरू पनि व्यक्तिहरू आएर मद्दत गरिराखेका छन् भन्ने कुराहरू अनेक आइराखेका थिए। त्यसमा केही सत्यता पनि थिए, केही बढी हल्ला प्रचार पनि थियो। तर आज जुन किसिमको अवस्था छ त्यो अवस्थासम्म पुगिसकेको अवस्था छैन।
र समयमा यदि निदान गरिएन भने यहाँ के पनि असम्भव हुँदैन। त्यसकारण विगतको इतिहासलाई हेरेर हिजो उहाँहरू जनयुद्धमा हुमिँदाखेरि लट्ठी लिएर गएको, गाउँ गाउँमा हुने भरुवा बन्दुक लिएर बोकेर त हिँडेको, सानो चौकीमा आक्रमण गर्दाखेरि भरुवा बन्दुकले आक्रमण गर्थे र अन्तमा आएर ब्यारेकमा पनि आक्रमण गर्ने त्यो पनि ताकत उहाँहरूले बढाउनु भयो। त्यसमा एउटा भन्छन् नि सलाइको यो एउटा झिस्कोले पनि सारा जङ्गलै सखा पार्छ। यसलाई हल्का हिसाबले यदि हामीले लियो भने हामी हिजोको दिनमा नेपालका नेपालीहरूले धेरै पीडा सहयौँ, कुनै पनि ठाउँ अछुतो थिएन विगतमा। र अब एउटा राहतको सास लिँदाखेरि र अब विदेशी लगानीकर्ताहरू पनि अब नेपालमा अब शान्ति छ भनेर आउने अब जोस जाँगर जुन देखिएको थियो, जुन सरकारले प्रयास गरिरहेछ विदेशी लगानीकर्ताहरूलाई ल्याउनलाई विभिन्न किसिमको पर्यटक वार्षिक मनाएर या विभिन्न किसिमले जुन कार्यक्रम गरेर विदेशी लगानीकर्ताहरूलाई ल्याउनलाई ठुलो खर्च गरेर विभिन्न किसिमको आयोजनाहरू गरियो र यस किसिमको घटना घट्ने बित्तिकै ती उद्योगपति व्यापारीहरू जो ठुल्ठुला उद्योग धन्दा राख्छन् भने नेपाल मात्रै होइन, उनीहरूले धेरै ठाउँ छ। त्यसले गर्दाखेरि हामीले त्यो अपर्च्युनिटी पनि फेरि गुमाउने क्रममा छौँ। त्यसकारण अहिले पनि यो सरकारले गम्भीरतापूर्वक यसलाई ध्यान दिएर वार्ता बाहेक अरू केही यसको समाधान होइन।
जस्तो यहाँले भन्नुभयो गृहमन्त्रीकै भनाइलाई लिएर यो जिम्मेवारपूर्वक भनाइ होइन, वार्ताकै माध्यमबाट समाधान हुनुपर्छ भन्ने, यो सत्तामा आउँदा चाहिँ यस्तो किन हुन्छ? जस्तो तपाईँहरूले नि टाउकाको मोल तोक्न थाल्नु भएको थियो सुरुमा, त्यसले समाधान भएन, अन्त त्यो त शान्ति प्रक्रियामा आयो, त्यो फरक पाटो भयो र फेरि जसले त्यति बेला जनयुद्ध भनेर युद्ध लडेको थियो अथवा त्यसलाई उहाँहरूसँगै बसेको साथी अहिले त्यसरी आउँदा ती चाहिँ नागरिक होइनन् भन्ने मनसायको व्यक्त गर्नु, सत्तामा आउँदा मात्रै यस्तो हुने हो या वा चाहिँ बाहिर पनि यस्तो फिल हुन्छ?
अब हेर्नुहोस्, कुनै पनि द्वन्द्वको प्रकृति हेरेर हुन्छ। अब कुन रूपको द्वन्द्व छ, भर्खर स्टार्टिङको फेजमा छ भने त्यसलाई समयमा नै निदान गर्न सक्यो भने त्यो अति उत्तम होइन भने त्यो त बिस्तारै बिस्तारै त्यसमा इन्क्रिज हुँदै जान्छ, बढ्दै जान्छ त्यो द्वन्द्वको। र त्यसको भनौँ त्यो आतङ्क हिंसाका घटनाहरू घट्न लागेपछि कोही जानी जानिकन, कोही नजानेर, कोही यही मौका हो, अहिलेको जुन राजनीतिक परिवर्तन भएछ त्यो राजनीतिक परिवर्तनमा कुनै ठाउँ नपाउँदाखेरि र अब विभिन्न किसिमले हामीलाई उपेक्षा गरियो या वर्गीय हिसाबले भन्यो भने फेरि विभिन्न वर्गलाई अहिले उपेक्षा गरियो, अनि यो यसलाई अवसरको रूपमा उनीहरूले लिन्छन् र झन् त्यो चाहिँ नि सशक्त रूपमा अघि बढ्न सक्छन्। त्यसले गर्दाखेरि यसलाई समयमा निदान गर्नुपर्ने मैले भने हिजो 10 वर्षको द्वन्द्वकालको पीडाहरू हामीले भोगिसकेको अवस्थामा र क्रमिक रूपमा त्यसलाई रोक्न नसक्दाखेरि अन्तमा आएर हेड रिवार्ड टाउको गुमुलका कुराहरू पनि आए त्यो बेला, किन त्यो अन्तिम चरम हरेक मुलुकमा हुने कुरो हो। हिजो सरकारको पक्षबाट हामीले बोल्दाखेरि सरकारले चाहिँ नि कसरी शान्ति सुरक्षा दिउँ भन्ने त्यो नैतिक जिम्मेवारी हो र विद्रोही पक्षले पनि आफ्ना जुन माग छन् त्यसलाई कसरी बाहिरसम्म पुऱ्याउँ भनेर उनीहरूले दबाव दिने हो। र आज मैले भने ठिक त्यही सेम अवस्था छ। हिजो जो विद्रोही थिए आज सत्तामा छन्, आज जो सत्तामा, हिजो जो सत्तामा थिए आज प्रतिपक्षमा छन्। हामी प्रतिपक्षमा बसेर हिजोको इतिहासलाई उहाँहरूले देखाउन खोजिराखेका छौँ। हिजोको दिनलाई नबिर्सौँ, त्यो पीडा तपाईँहरूले पनि भोग्नुभयो, यो मुलुकले भोग्यो, फेरि यो मुलुकलाई त्यो पीडाको दलदलमा फेरि नलगेर ज्याकौँ, त्यसलाई त्यहाँ लगेर फेरि नफसाऊँ। त्यस कारण चाहिँ समयमा नै हिजोको त्यो अनुभवलाई हेरेर आत्मसात गरेर अब सत्तामा आए, अब सत्तामा आएपछि आफ्नै सहयात्रीलाई जो सँगसँगै हिजो हतियार उठाएका थिए अब उनलाई म दमन गरेर ठिक पार्छु भनेर यदि सोच्ने भने हिजोको दिनमा सरकारले पनि त्यो गर्न सकेन। हिजो पनि तपाईँहरूको स्ट्रेन्थ सानो थियो, सानोबाट हुँदा हुँदा विशाल भयो र आज पनि यो सानो छ भनेर यसलाई उपेक्षा गर्नुहुन्न र यसलाई समयमा यसको निदान हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
जस्तो राजनीतिमा कतिपय अवसर नपाएकाहरूले पनि यो अवसर छोप्न सक्छन्, जसले यस्तो गर्न सक्छन् भनेर यहाँले भन्दै गर्दा आइतबारकै घटनामा मारिनेमा एकजना डक्टरी पढ्न आएका मान्छे पनि संलग्न थिए, जसले चाहिँ ज्यान बचाउने अध्ययन गर्न आएको मान्छे आफै कसरी त्यस्तोमा लाग्यो होला? यसको राजनीतिक मात्रै नभइकन अन्य समाजशास्त्रीय, सांस्कृतिक अन्य पाटाहरू छैनन्?
हेर्नुहोस्, अब यो भने नि जब राज्यमा राजनीतिक स्थिरता हुन्न र यो अवस्थामा अहिले आएर राजनीतिक व्यक्ति भन्ने बित्तिकै या राजनीति यदि भन्ने हो भने त्यसमा त्यो राजनीतिमा गलतलाई पनि संरक्षण नदिने ठाउँ होइन, त्यहाँ पनि गलत मान्छेले संरक्षण पाइराखेका छन् र गलत व्यक्तिको निर्देशनमा फेरि राजनीति पनि भइराखेको अवस्था छ यहाँ। र उनीहरूको त्यो क्रियाकलाप यो अस्थिर सरकार र यो मुलुकमा जे पनि भनौँ जुन किसिमले हामी चाहिँ आफ्नो यो बहुदलीय व्यवस्था आयो, त्यसपछि हामी लोकतान्त्रिक गणतन्त्रमा आइसक्यौँ, सङ्घीयतामा गइसक्यौँ र सङ्घीयतामा चाहिँ आइसकेपछि जुन एउटा पावर सेयरिङ हुनुपर्ने हो, जुन अधिकारहरू विभिन्न निकाय ठाउँमा पुर्याइदिनु पर्ने हो, गाउँपालिका नगरपालिकाका अधिकारहरू, प्रदेशका कुराहरू, सङ्घका कुराहरू सबैलाई जबसम्म एउटा चेक एन्ड ब्यालेन्सको आधारमा जबसम्म लगिन्न र कुनै पनि वर्ग यदि उपेक्षित भयो र कसैले आफूलाई उपेक्षित ठान्यो र असन्तुष्टि बढ्दै गयो भने त्यो समूह जाने कहाँ, अनि जानी नजानिकन यस्तै गिरोहमा यस्तै समूहमा गएर इन्भल्भ हुन्छन्। त्यसले गर्दाखेरि मुलुकलाई ठुलो लस हुन सक्छ। त्यस कारण चाहिँ मेरो मात्र आग्रह के हो भने यसलाई अब कसरी समाधान गर्न सकिन्छ त्यतापट्टि यो सरकारले गम्भीरतापूर्वक जानुपर्छ।
अब हिजोकै अनुभवबाट पनि हामीले समाधान चाहिँ वार्ताबाट मात्रै हुन्छ, पेलेर जान सकिँदैन भन्ने एउटा पाठ त सिक्यौँ। अब यो वार्ताका लागि जस्तो प्रधानमन्त्रीले अहिले पनि आतङ्ककारी भनेर सम्बोधन गर्नुभएको छ, अझै पनि पेलेरै जाने मनस्थितिमा देखिन्छ सरकार। यस्तो अवस्थामा वार्ताको वातावरण चाहिँ कसरी तयार पार्ने?
अब हेर्नुहोस्, अघि तपाईँले भन्नुभएको थियो जस्तो कि अब डाक्टर पढ्न आयो र अहिले आएर यो बम बनाउने काममा लाग्यो। मैले भने त्यसको पारिवारिक स्थिति र हिजोको जुन एउटा हरेक व्यक्तिको मन मस्तिष्कमा छ नि, द्वन्द्वबाट आएर सरकार र सत्तामा जान सकिँदो रहेछ, विद्रोह गरेर पनि हामी शासन चलाउन सक्दो रहेछौँ भन्ने कुराहरू त यो नेपालले त प्रमाणित गरेको छ। र अहिले पनि त्यो कुरोलाई हिजोको अवस्था फरक थियो र विभिन्न कारणले गर्दाखेरि यो अवस्था भयो। र अब यो जुन किसिमले हामी जुन सत्तामा आएका छौँ, हिजोका हामी विद्रोहीहरू जसरी सरकारमा आएका छौँ, एउटा यो नेपाललाई बनाउनलाई र सबैलाई समेटेर लिएर नयाँ नेपाल बनाउने उद्देश्यसहित आएका छौँ भन्ने त्यो सन्देश दिन सके र जनताको भावनालाई समेटेर विकासका कुराहरूलाई लिएर प्राथमिकता साथ र त्यो वर्ग जो हिजो पीडित थियो र त्यो वर्ग जसले उहाँहरूलाई साथ दिएको थियो, आज उनीहरूको अवस्था के छ? सायद त्यसलाई यदि उहाँहरूले एड्रेस गर्न सक्यो भएदेखि एउटा मेडिकल पढ्न आएको विद्यार्थी आएर बम बनाउन थियो, आज उनीहरू उपेक्षित भए। पढ्न त पढिरहेको छौँ, आज मेडिकल पढ्ने विद्यार्थीहरूको के कति पैसा लाग्छ? 40-50 लाख नभइकन त उनले त एडमिसन गराउनै सक्दैन र सबैलाई त्यो तिर्न सक्ने क्षमता पनि छैन। चाहना छ म डाक्टर बनौँ, दूर दराजबाट रिमोट अति पिछडिएको ठाउँबाट जहाँ कुनै आय स्रोतको माध्यम छैन। अब कर्णाली प्रदेशलाई यदि भन्यो भने यार्चा गुम्बाको माध्यमबाट अहिले यार्चा गुम्बाको सिजन आयो, विद्यार्थी सानसाना बच्चादेखि लिएर टिचरसम्म अहिले चाहिँ नि यार्चा गुम्बा टिप्नलाई गइसकेका छन्। त्यही एउटा त्यसैको आधारमा त्यो बच्चाको भविष्य छ, त्यसैको आधारमा उसले फिस दिन्छ, किताब कापी किन्न सक्छ, त्यसको अरू केही विकल्प छैन। राज्यले यदि त्यसको विकल्प दिन सकेन भने त्यो कर्णालीमा भोलि यार्चा गुम्बा पनि समाप्त भएर गयो भने या कुनै कारणले उत्पादन हुन सकेन भने अनि त्यो महामारीमा फेरि विकल्प के त? त्यस कारण त्यो ठाउँबाट दुर्गमबाट आएर त्यो विद्यार्थी मेडिकल पढ्न आएको, तर उसँग उसको आय स्रोत र उसको त्यो गभर्मेन्टले दिनुपर्ने त्यो ठाउँको लागि पहिलो प्रायोरिटी दिएर उसलाई जुन किसिमले चाहिँ नि सहज एउटा सजिलो तरिकाले मेडिकल पढ्ने वातावरण बनाइदिएदेखि आज सायद एउटा त्यो होनहार विद्यार्थी आज यो किसिमको क्रियाकलापमा जान्न थियो। जो पनि गए पनि जो मरे पनि म भन्छु एउटा परिवारमा हाम्रा थुप्रै बच्चाहरू हुन्छन्, कोही राम्रो हुन्छ, कोही राम्रो पढ्छ, राम्रो अगाडि निस्किन्छ, कोही त्यसैमा अलिक कुलतमा लागेका हुन्छन्। कुलतमा लाग्यो भन्दैमा मेरो यो सन्तान होइन भन्न त मिल्दैन नि। हामी यो देशलाई सञ्चालन गर्दाखेरि कोही राम्रा छन्, कोही उद्योगपति व्यापारी बनेका छन्, कोही राजनीतिक बनेका छन्, विभिन्न फिल्डमा लागेका छन्। जो पछि पर्यो त्यो त मेरो नागरिक हो, यही मुलुकको नागरिक हो, पछि कसरी पर्यो उसलाई पनि मैले म्यानेज गर्नुपर्ने त्यो नैतिक जिम्मेवारी त राज्यको हो। त्यसले गर्दाखेरि त्यो उपेक्षा गर्दा अनि यो आन्तरिक जुन एउटा द्वन्द्व छ र जुन किसिमका घटनाहरू घटिराखेका छन् त्यो दुर्भाग्य, त्यो राज्यले त्यसलाई समायोजन गर्न नसक्दाखेरि र त्यसलाई व्यवस्थापन गरेर अवसर सबैलाई दिन नसक्दाखेरि आज ती युवाहरू कोही विदेश गइरहेछन्, बाहिर गइरहेछन्। त्यो जनशक्ति नेपालमा जहाँ प्रयोग गर्नुपर्ने हो अहिले बाहिर भइरहेको छ र त्यो एउटा जो मानसिक रूपमा सबल छन्, केही गरेर देखाउन सक्छु भन्ने त्यो क्षमता भएका युवाहरू आज हतियार उठाउन बाध्य भइराखेका छन्, गोला बारुद बनाइराखेका छन्। त्यो उनीहरूलाई दोष पारेर हुन्न। त्यो परिवारभित्र हामीले विभेद गऱ्यौँ कि त्यो परिवारमा कसैलाई राम्रो पक्षमा कसैलाई व्यवस्था गरियो कि त्यो व्यवस्था गरिएको बालक त्यो आएर विद्रोहमा लाग्यो भन्ने किसिमले सोच्नु पर्यो।
यही उसका कुराहरू जुन चाहिँ काठमाडौँ केन्द्रित भए, राजधानी केन्द्रित भए भनेर हामीले सङ्घीय अभ्यास गऱ्यौँ, सङ्घीय सरकारहरू गठन गऱ्यौँ, स्थानीय तहमा स्थानीय सरकारहरू भए, तर पनि यो अहिले चाहिँ त्यस्तो जस्तो तपाईँले भने जस्तै मान्ने हो भने अहिले हामीले के सङ्घीयताको सफल अभ्यास गर्न नसकेका हो त?
हेर्नुहोस्, यो संहिता आफूमा नराम्रो होइन। सिंहदरबारको अधिकार गाउँमा पुर्यायौँ हामी भनिराखेका छौँ। र मैले भने नि, कुनै पनि युद्धमा जाँदाखेरि जबसम्म हामी त्यसलाई पुरै तयारीको साथ हाम्रो रणनीति तय नगरिकन हामी युद्धमा गएर हाम फालेर फायरिङ गरेर गोली चलाएर मात्रै सफलता पाइन्न। त्यसको एउटा रणनीति हुन्छ। त्यस्तै हाम्रो चाहिँ संहितामा हामी त गयौँ। अहिले गाउँपालिका नगरपालिकाका जो उपप्रमुखहरू छन् सबैलाई कानुनी अधिकार दिएका छौँ। न्यायालयको अधिकारलाई पनि केही उहाँहरूको एउटा अङ्ग बनाइएको छ। कतिपय ठाउँमा न्याय दिने ठाउँमा विभिन्न कारणले गर्दाखेरि, शिक्षाको अभावले गर्दाखेरि अहिले उहाँहरू सुरु पहिलो चुनाव थियो आउनुभयो, तर अब यसलाई करेक्सन गरेर भोलिको दिनमा कस्तो त्यो भनौँ त्यो ठाउँमा जाने जो न्यायिक एउटा निर्णय लिने पदमा जाँदाखेरि उपप्रमुख या उपमेयरमा जाँदाखेरि कुन रूपको या कुन किसिमको ट्रेन गरेर त्यो ट्रेन तालिम दिएर उसलाई त्यहाँ राख्न सक्नु पर्यो। र गाउँमा जुन किसिमको अधिकार या नगरमा जुन किसिमको अधिकारहरू गएछ त्यसलाई चेक एन्ड ब्यालेन्स हुनुपर्थ्यो। बिचमा एउटा जिल्ला समन्वय समिति पनि छ। हिजो जिल्ला विकास समिति हुन्थ्यो। जिल्ला विकास समितिमा जो केन्द्रको सङ्घको त्यो बेला केन्द्रको जुन बजेटहरू जान्थे जिल्ला विकास समितिको थ्रु चाहिँ मोनिटरिङ हुन्थ्यो, त्यहीँबाट बजेटहरू विनियोजन हुन्थ्यो। अहिले सङ्घको बजेट पनि जुन आएर सिधै गाउँपालिका नगरपालिकाको बजेटमा कोषमा गइरहेछ। निर्णय गर्ने एउटा तर बजेट त्यहाँ गइरहेछ र जसरी त्यहाँ बजेटलाई जसरी त्यहाँ विकासको काममा जसरी पुर्याउनु पर्ने थियो र जुन अधिकार सहितका दिएका छन् कहीँ बिचमा त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने ठाउँ भएन। त्यसकारण गाउँपालिका नगरपालिकालाई जिल्ला समन्वय समिति मार्फत त्यहाँ केही छ भने त्यसलाई कुनै कुनै ठाउँमा जिल्ला समन्वय समितिका यदि कुनै अधिकार दिएर त्यसलाई निगरानी गर्नलाई त्यसलाई त्यहाँ कन्ट्रोल गर्नलाई यदि दिए भएदेखि त्यहाँ छाडातन्त्र हुन्न थियो। अहिले जुन किसिमको दुरुपयोग भएको कुराहरू आइरहेछ, आज अख्तियारमा कैयौँ त्यस्ता केसहरू आइराखेका छन्। सायद यदि जिल्ला विकास समन्वयको त्यसमा निगरानी हुन्थ्यो भने, पकड हुन्थ्यो भने सायद त्यो हुन थियो। र जिल्ला विकास पनि प्रदेशबाट पनि हुनुपर्थ्यो।
यति हुँदा पनि
सङ्घ प्रदेश, प्रदेशबाट जिल्ला समन्वय, जिल्ला समन्वयबाट चाहिँ बल्ल गाउँपालिका नगरपालिकामा आएर र एक अर्कालाई चेक एन्ड ब्यालेन्स गर्नुपर्ने स्थिति हुन्थ्यो, तर यो छैन।
हामी सुरक्षा चुनौतीमै केन्द्रित भनौँ। यति हुँदाहुँदै पनि हामीले चाहिँ सुरक्षाको अनुभूति गराउन सकेनौँ, सायद प्रशासनले पनि त्यो खालको अनुभूति दिन सकेन। सामान्य मानिसहरू राजधानीमै बम विस्फोटनका घटना हुँदा जो दूरदराज गाउँमा बस्नुहुन्छ उहाँहरूमा त्रास फैलिएको छ। यसलाई अन्त्य गर्नका लागि अब कसले के पहल गर्नुपर्छ?
मैले भने अब जस्तो कि अब राजधानीमा पड्क्यो भन्दैमा राजधानी नै असल सुरक्षित छ भनेपछि त्यो दूरदराज गाउँहरूमा जहाँ सुरक्षा निकायको पहुँच छैन, जहाँ हामी असुरक्षित ठानिराखेका छौँ, त्यहाँ त झन् सहज छ यो वातावरण या त्यो आतङ्कित गर्नलाई त्यो सहज ठाउँ छ। त्यसले गर्दाखेरि अब राजधानी मात्र होइन, यो 77 जिल्लामा सुरक्षा निकायहरूलाई सबल र सुदृढ बनाउनलाई र हाम्रा त्यहाँबाट त्यो भनौँ गुप्तचरको रूपमा त्यहाँका हुने घटनाहरू, हुन त हाम्रो प्रहरीमा पनि त्यो विङहरू छन्, नेपाल प्रहरीमा छ, सशस्त्र प्रहरीमा छ, आर्मीका पनि आफ्नै छन् त्यस्ता संयन्त्रहरू, राष्ट्रिय अनुसन्धानले पनि आफ्नो परिचालन गर्छ छन्।
ती संयन्त्र हुँदाहुँदै पनि यहाँ चाहिँ जुन देखियो नि यसलाई अब कसरी चाहिँ अगाडि लाँदा चाहिँ अब फेरि त्यस्ता घटनाहरू नहुन् भन्नका लागि के गर्ने?
अब हेर्नुहोस्, हामीले सरस्वती हेर्दाखेरि हेर्नुहोस्, अब यो संयन्त्रमा यो जुन एउटा रिपोर्टिङ गर्ने, गोप्य रूपमा पत्ता लगाउने, जहाँ छ केही भइरहेको छ भने त्यही नै गएर मिक्सअप भएर सब साधारणको रूपमा गएर कसैले थाहा नपाउने गरी त्यहाँ सूचना कसरी लिन सकिन्छ गर्नुपर्ने। तर हामी चाहिँ नि म राष्ट्रिय अनुसन्धानको म यहाँ अनुसन्धान गर्न आएको छु, ठुल्ठुला बोर्ड लिएर पहिले नै आफै हल्ला गर्दै हिँड्छन् भने त्यहाँबाट के सूचना पाउने? त्यो त गोप्य हुनु पर्यो, गोप्यता भङ्ग हुन भएन। त्यो कुराहरूमा हामी त्यहाँबाट परिचालन हुने जुन छन् त्यहाँका निकायहरू, त्यो गोपनीयता हुन।
हो, हामीसँग यत्रो संरचना छ हामीसँग होइन, जस्तो कम्युनिस्टकै सरकार छ अहिले, त्यो पनि 2/3 बढी बहुमतको, त्यसमाथि सूचनाको सूचना एकद्वार प्रणाली लागू गर्नकै लागि अथवा सूचना चाहिँ प्रधानमन्त्री मातहत नै आओस् भन्नेका लागि तपाईँको राष्ट्रिय अनुसन्धान विभागलाई समेत प्रधानमन्त्री कार्यालय मातहत ल्याइसकिएको छ। जुन हिजो चाहिँ जो सँगै युद्धमा थिए, जसको त पहिचान राम्रोसँग भइसकेका मान्छेहरू नै अहिले त्यतातर्फ हुनुहुन्छ भने चाहिँ यसलाई के नियन्त्रण गर्न सक्छ यो सरकारले अथवा सकिन्छ?
हेर्नुहोस्, अब सूचनाका एकद्वार प्रणाली भनेर ठिक छ, प्रधानमन्त्रीजीको आफ्नो एउटा संयन्त्रबाट पत्ता लगाउने आफ्नो ठाउँमा छँदैछ, जानकारी लिनैपर्छ र त्यो ब्रिफिङ पनि
मैले जान्न चाहेको चाहिँ यो नियन्त्रण हुन सक्ला या नसक्ला?
सम्बन्धित मन्त्रालयले पनि ब्रिफिङहरू त गरिरहन्छ, बेला बखतमा गएर ब्रिफिङ गर्ने, सामान्य प्रधानमन्त्रीको कार्यालयमा गएर जानकारी गराउने प्रधानमन्त्रीजीलाई, त्यो आफ्नो परम्परा त छँदैछ त्यो। तर राष्ट्रिय अनुसन्धानलाई ल्याएर प्रधानमन्त्रीको कार्यालयमा थन्काएर अब ह्युमन राइट्सलाई लगेर मानवाधिकारको कार्यालयमा थन्काएर अनि पत्रकारितालाई मिडियालाई लगेर अब पुरै अङ्कुश लाएर अनि दण्ड जरिमाना अनि त्यहाँ एउटा भनौँ डर त्रास देखाएर तलवार देखाउँदै ए खबरदार है, ल तिमी स्वतन्त्र छौ तर खबरदार भनेर त्यो तर्साएर अनि के सूचना पाउने? त्यसकारण चाहिँ जुन किसिमको अहिले प्रवृत्ति देखिराखेका छन् यसबाट चाहिँ नि राज्यले सही सूचना पाउन सक्दैन र गृह हो या सशस्त्र हुन् या आर्मी हुन्, उनका आफ्ना छँदैछन् त्यो निकायबाट आफ्नो पत्ता लगाउने इन्भेस्टिगेसन गर्ने कुराहरू त छँदैछन् या सूचनाहरू लिने अनेक ठाउँहरू छ। तर जुन किसिमले राष्ट्र अनुसन्धानलाई लगियो त्यो त गृहको मातहतमा राखेर गृहले नै परिचालन गर्नुपर्ने। अहिले गृहसँग त्यो निकायलाई अलग गर्दाखेरि त्यसले गर्दा पनि कमजोर भयो। तर मैले यदि भन्यो भने शान्ति सुरक्षाको बारेमा कसरी यसलाई सही रूपमा लग्न सकिन्छ भने यसमा चाहिँ नि हामी गम्भीरपूर्वक हामीले सुरक्षा निकायहरूलाई पनि एउटा अधिकार त दिनैपर्छ र त्यहाँ राजनीतिक हस्तक्षेप हुन भएन। अहिले अनुकूल भयो भने, सरकारको अनुकूल छ भने त्यहाँको सुरक्षा निकायको प्रमुख जिल्लामा टिक्न पायो र त्यहाँको कुनै पनि आयोग या रिपोर्टहरू गभर्मेन्टको या गभर्मेन्टले चाहेअनुसार भएन भने त्यसलाई हटाउने पनि क्रमहरू छन्। केही दिन अगाडि पनि हेरफेरका कुराहरू, भ्रष्टाचारका कुराहरू यही बालुवाटारको जग्गामा जुन अनुसन्धान गर्नलाई जुन एउटा जिम्मेवारी दिएको थियो डिएसपीको मातहत, त्यो अनुसन्धानको धेरै एउटा लगभग झन्डै धेरै अगाडि बढिसकेको अवस्थामा र अब त्यसलाई सार्वजनिक गर्नुपर्ने या त्यो आयोगले आफ्नो रिपोर्ट दिने टाइममा ठ्याक्क अनुकूल भएन कि भन्ने हिसाबले त्यहाँ परिवर्तन गरियो। मैले कहीँ अनुसन्धान गरिरहेको छु र जुन गहराइमा जुन किसिमले मैले पत्ता लगाइसकेको छु र अन्तिम बिन्दुमा आएर त्यही मिलम्ची खानेपानी जस्तै मिलम्ची खानेपानी आयो आयो ठ्याक्क अब दसैँमा आउँदैछ भनेर ठ्याक्क मुहान खोल्ने बेलामा अब एकैचोटि त्यहाँ आर्थिक अनियमितता गरेर आर्थिकको अनियमितताको त कुरा आइरहेछ नि, अनेक त्यो अनियमितताको कारणले गर्दा रोकियो।
भनेपछि यो वर्तमान यो होइन, मैले रोकेँ, वर्तमान सरकारले भनेपछि यो चाहिँ नियन्त्रण गर्न सक्दैन र नियन्त्रण हुँदैन, बलपूर्वक यो नियन्त्रण हुने चिज होइन भन्ने हो निष्कर्ष।
त्यस्तो हरेक ठाउँमा जहाँ विभेद छ, जहाँ पक्षपात छ, जहाँ निष्पक्ष तरिकाले अनुसन्धान गर्नलाई जो अनुसन्धानमा खटिएका सुरक्षा निकायहरूलाई उनलाई बलियो बनाइन्न, जहाँको जिल्ला प्रशासनलाई या जुन पनि सरकारी संयन्त्रहरू छन् त्यसलाई राजनीतिको भरमा हेरफेर गर्दै गयो भने र राजनीतिक दबावमा उनलाई दण्डित या पुरस्कृत गर्दै गयो भने त्यसले कहिले पनि न्याय दिन सक्दैन, त्यसले एउटा राम्रो त्यहाँ प्रशासन दिन सक्दैन, त्यसले त्यहाँ सुरक्षा दिन सक्दैन, त्यहाँ काम गर्न सक्दैन। त्यसमा राजनीतिक व्यक्ति हामीहरू 5 वर्षलाई चुनेर त आउँछौँ, हाम्रो भिजन होला ल यो हुनुपर्छ, त त्यो ठाउँसम्म लग्नलाई हामी बाटो खन्ने या हामी इन्जिनियर त होइन, हामी त्यो प्राविधिक शक्ति त होइन, तर हाम्रो उद्देश्य यो हुनुपर्छ भनेपछि त्यसलाई त्यो कसरी लग्नुपर्ने त्यो सरकारमा रहेका ती कर्मचारीहरू, ती जो विज्ञहरू छन् उनले त्यो काम गर्ने हो। तर मै सबै थोक मै बाटो हो, मलाई सबै थोक थाहा छ र मेरो अनुकूल भएन भने मैले हटाउँदै जाने हो भने त्यसले न विकास हुन्छ न त सुरक्षा हुन सक्छ। त्यस कारण चाहिँ एउटा मान्यता के राख्न भने यो सरकारी हस्तक्षेप सरकारमाथि।
जस्तो यो यहाँ मात्रै होइन, यो विप्लवले आइतबार गराएको विस्फोटनको मात्रै कुरा नगरौँ, तराईतिर पनि यस्ता भूमिगत समूहहरू छन्। भनेपछि यसको नियन्त्रणको उपाय चाहिँ के, कसरी नियन्त्रण गर्ने?
अब हेर्नुहोस्, अब यदि कसैलाई कटु लाग्ला, हिजोको दिनमा हामी केटाकेटी थियौँ, त्यो बेला गाउँघरमा हामी बस्दाखेरि साँझ भयो कि डाँकाहरू आउँथे टर्च बाल्दै र लुटपाट र डकैती हुन्थ्यो। अचेल तपाईँको न्युजमा त फलाना ठाउँमा डाँका आएर लुट्यो भनेर त न्युज त आएको छैन नि। डकैती त लगभग ठप्पै भयो नि, डाँकाहरू त छैन। किनभने जुन किसिमको राजनीतिक व्यक्तिहरूमा जुन सोच हुनुपर्ने र त्यसमा नेतृत्व गर्ने व्यक्तिहरू कस्ता हुनुपर्ने कुराहरूलाई यदि त्यसलाई पनि एउटा मर्यादित रूपमा राखिदियो भएदेखि सायद ती डाकाहरू विभिन्न पार्टीमा प्रवेश गर्दैन थिएनन्। आज त्यो डाकाहरू हराएका छैनन्, मात्र के भने उनको काम गर्ने तरिका बदल्यो।
अब
त्यसमा त्यसलाई संरक्षण दिइराखेका छन्। राजनीतिक नाममा गलत मान्छेलाई पनि विभिन्न राजनीतिक दलका साथीहरूले, पार्टीहरूले संरक्षण दिइराखेका छन् भोटको नाममा या विभिन्न नाममा। र आज यो देशको अवस्था यो भइरहेछ।
यो दुवै पक्षमा जस्तो विश्वासको वातावरण देखिँदैन नि, जसरी विस्फोटनका घटना पनि भए, त्यसपछि सरकारका जिम्मेवार मान्छेहरूले जुन अभिव्यक्ति दिनुभयो, यसले दुवैतर्फ जिम्मेवारीपन त देखिँदैन। जस्तो पहिले भएको थियो नि तपाईँहरूकै पालामा पनि, जस्तो शान्ति प्रक्रियामा आउँदा तेस्रो पक्षको भूमिका देखिएको थियो, त्यस्तै तेस्रो पक्षको भूमिका चाहिने हो यो वा चाहिँ नेपालीहरूबाटै यो समाधान हुनसक्छ? के लाग्छ यो वार्तामा आएर यो कसरी समाधान होला?
हेर्नुहोस्, अब हिजो पनि द्वन्द्वकालमा चाहिँ नि जब राज्य र विद्रोही पक्ष लडिराखेका थिए, तेस्रो पक्षले आएर त्यहाँ ठुलो भूमिका निर्वाह गरेका हुन्। चाहे त्यो बेला तत्कालीन अब भनौँ गिरिजाबाबुको पनि भूमिका त्यो शान्ति प्रक्रियामा ल्याउनलाई ठुलो एउटा भूमिका थियो र उहाँ नै को अग्रसत्तामा। त्यही मात्र होइन, जति पनि मानव अधिकारवादीहरू पनि या विभिन्न मिडिया या विभिन्न सङ्घ संस्थाहरू पनि हाम्रो मुलुकका बाहिरका पनि त्यसमा आएर इन्टरफेयर गरेकै हुन्, त्यसमा पहल गरेकै हुन् र त्यो हिसाबले एउटा निकास आयो। र अहिले पनि जसरी अहिले जुन किसिमको अभिव्यक्तिहरू सरकारबाट आइरहेछ र त्यसले राम्रो सन्देश दिन्न, त्यसलाई ठिक छ, सरकारले शान्ति सुरक्षा दिनुपर्छ र कुनै पनि नेपाली नागरिक आहत हुनुहुन्न, कहीँ विस्फोटका घटनाहरू हुनुहुन्न, कहीँ कुनै गाडीहरू जल्न भएन, निर्विवाद रूपमा चल्न सक्न पर्यो। त्यो वातावरण बनाउने राज्यको जिम्मेवारी हो र त्यो कडाइको साथ त्यसले अगाडि बढाउनै पर्छ। र विद्रोही पक्षले पनि जो अहिले विद्रोह गरिराखेका छन्, जसलाई अहिले यो सरकारले आतङ्ककारी भनिरहेछ, उनीहरूले पनि विगतको इतिहासलाई हेरेर सम्झिन पर्यो र यसबाट यो निकास निस्किन्न, विस्फोट गराएर आतङ्क मचाएर त्यसबाट निकास हुनु निस्किन्न र यो वातावरण उनीहरूलाई त्यो बाध गराएर आतङ्कित गराउनलाई, आतङ्क मचाउनलाई बाध गराउने यो सरकारले पनि त्यतापट्टि ध्यान दिएर र यदि नेपाली काङ्ग्रेसको भूमिका यदि खोज्नुहुन्छ भने विगतको इतिहासहरू छ, नेपाली काङ्ग्रेसले एउटा निकास दिएको र यदि यो सरकारले चाहन्छ भने यो यसमा पहल गर्नलाई हामी तयार छौँ, नेपाली काङ्ग्रेस तयार छ मध्यस्थता गर्नलाई र यो यसलाई निकास। तर यो सरकारले पनि त्यो
भनेपछि यसको समाधान चाहिँ राजनीतिक नै हुनुपर्छ भन्ने।
राजनीतिक बाहेक कुनै विकल्पै छैन। द्वन्द्वको निष्कर्ष द्वन्द्वबाट म निकास दिन्छु भन्ने कुरो होइन। त्यसकारण चाहिँ नि राजनीतिक हिसाबले र नेपाली काङ्ग्रेस जुन किसिममा विगतमा एउटा इतिहास बनाएको छ, जुन किसिमले एउटा शान्ति प्रक्रियामा यो मुलुकलाई विश्वभरि चिनाउनलाई एउटा उदाहरण प्रस्तुत गरेको छ कि त्यो द्वन्द्वलाई पनि नेपालले आफै एउटा सहमतिको माध्यमबाट, एउटा शान्ति प्रक्रियाको माध्यमबाट निकास दिएको एउटा उदाहरण पनि छ। त्यसमा हामीलाई गर्व छ कि नेपाली काङ्ग्रेसको सरकार विगतमा नेपाली काङ्ग्रेसका लिडरहरूले एउटा निकास दिए, संविधान दिए र अहिले आएर त्यो संविधानलाई अगाडि बढाएका छन्।
हस् सर, हामीसँग समय सकिसकेको छ। यहाँसम्म आएर सुरक्षा चुनौती, त्यसका समाधानका उपायहरूका बारेमा जुन हामीसँग कुराकानी गरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद केशवजी, र तपाईँको माउन्टेन टिभीको माध्यमबाट जुन एउटा जानकारी या जुन किसिमको हामीलाई अवसर दिएर हाम्रा दर्शकहरूलाई र नेपाली नागरिकलाई जुन एउटा सुनाउने अवसर दिनुभयो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु।
हस्, उहाँ हुनुहुन्थ्यो पूर्व गृह राज्यमन्त्री देवेन्द्रराज कँडेल। हामीसँग गत आइतबार काठमाडौँमा भएको विस्फोटनपछि फैलिएको आम मानिसमा फैलिएको त्रास, त्यसले बढाएको सुरक्षा चुनौती र त्यसका समाधानका उपायहरूका बारेमा कुराकानी गर्नुहुँदै यसको समाधान राजनीतिक हुनसक्छ भनेर आजको हाम्रो कुराकानीको निष्कर्ष मान्न सकिन्छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।